मेरो व्यक्तिगत रूपमा र मेरो सङ्गठनको जनप्रगतिशील मञ्चको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त नयाँ वर्ष 2075 सालको सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
र नेपाली रमाहरू प्रवास आउँदैछ, आउँदैछ।
म टीकाराम बराइली तथा आज हाम्रो भोजपुर हातेमालो समाज युएईको आयोजनामा शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रमको आयोजना गरेका छौँ।
समग्र यहाँ उपस्थित समाजसेवी भोजपुर हातेमालो समाजमा आबद्ध रहेर अहोरात्र रूपमा खटिनुहुने समाजसेवी साथीहरू, मिडियाकर्मी र सम्पूर्ण साथीहरूमा चाहिँ 2075 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अहिले हामी अबुधाबीको हेरिटेज पार्कमा छौँ र यहाँबाट हामीहरू यहाँहरूलाई चाहिँ कार्यक्रमको उसमा जोडिरहेका छौँ। र अहिले हाम्रो कार्यक्रमको सिलसिलामा हाम्रो
र विशेष गरी भोजपुर हातेमालो समाजले एउटा समाज परिवर्तनका निम्ति जुन एउटा खालको उल्लेखनीय योगदान पुर्याउँदै आइरहेको छ, यसमा प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा जनप्रगतिशील मञ्चले पनि सहयोग पुर्याउँदै आइरहेको छ र आगामी दिनमा पनि एउटा राजनैतिक रूपमा, सामाजिक रूपमा र आर्थिक रूपमा, भौतिक रूपमा जस्तो सुकै किसिमको सहयोग गर्नको लागि पनि जनप्रगतिशील मञ्च तयार छ।
नेपाली जनप्रगतिशील मञ्च युएईको अबुधाबी शाखाका क्षेत्रीय अध्यक्ष दीपक नेउपाने हुनुहुन्छ। उहाँले आफ्नो शुभकामना मन्तव्य दिइराख्नु भएको छ। यस्तै गरेर हाम्रो यो बनभोज कार्यक्रम तथा परिचयात्मक कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुनेहरूलाई
र विशेष गरी यहाँका आमूल परिवर्तनका निम्ति 12 घन्टा आफ्नो पसिना बगाउन निरन्तर रूपमा लागिरहनु हुने आम मजदुरको पक्षमा हामी हिजो पनि लड्दैछौँ र आज पनि लडिरहेछौँ।
हामी स्वागत गर्न चाहन्छौँ।
र विशेष गरी सामाजिक क्षेत्रमा रहेर जुन मजदुरका निम्ति एउटा आवाज बोलिराख्नु हुने यो भोजपुर हातेमालो समाज जस्ता सामाजिक क्षेत्रलाई चाहिँ हाम्रो विशेष गरी साथ सहयोग रहिरहोस् भन्ने चाहिँ एउटा
अहिले म हाम्रो भोजपुर हातेमालो समाज युएईका अध्यक्ष गणेश राई मार्फत आएको छु। उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ सल्लाहकार दावा
शुभेच्छाका साथ यहाँबाट मेरो दुई शब्द टुङ्ग्याउने अनुमति चाहन्छु।
पूर्व शेर्पा हुनुहुन्छ, वरिष्ठ सल्लाहकार।
र आगामी दिनमा भोजपुर हातेमालो समाज अझै समाजमा चाहिँ प्रतिष्ठित रूपमा अगाडि बढोस् र आफ्नो पाइलाहरू सशक्त रूपमा अगाडि बढोस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याएँ।
यस्तै गरेर हाम्रो भोजपुर हातेमालो समाजको शुभकामना आदान प्रदान तथा बनभोज कार्यक्रमको निम्तोलाई स्वीकार गरेर यहाँसम्म कष्ट गरेर आइदिनु हुने हाम्रो आगन्तुक पाहुनाहरू हुनुहुन्छ।
हवस् त, धन्यवाद।
धन्यवाद जनप्रगतिशील मञ्च क्षेत्रीय अध्यक्षज्यू दीपक नेपालीज्यूलाई। र यस कार्यक्रममा दुबईबाट पाल्नुभएका साथीहरू सम्पर्कमा आउनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यस कार्यक्रममा भोजपुरे कलाकारहरू प्रवासमै रहेर पनि उहाँहरूले आफ्नो गीत सङ्गीत क्षेत्रलाई वैदेशिक रोजगारीको सिलसिलामै भए पनि आफ्नो मातृभूमिप्रति आस्थावान रहेर उहाँहरूले गीत सङ्गीतबाट अगाडि बढिरहनु भएको छ र जसको लागि उहाँहरू यस आज भोजपुर हातेमालोको पिकनिक कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ।
समय अनुकूल नभएकोले गर्दाखेरि एकदम तापक्रम ज्यादा भएकोले गर्दाखेरि धेरै शीतल खोजेर बसिराख्नु भएको छ, नभए यताउता छरिएर बस्नु भएको छ। वैशाखको धुप अब भइराखेको छ होइन। यस्तै गरेर लामो समयदेखि वैदेशिक रोजगारीको सिलसिलामा एक आपसमा टाढिएर रहनुभएका आफन्तहरूसँग एउटा भेट्ने अवसर पनि हो भनेर चाहिँ उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ होइन।
उहाँहरूलाई कलाकार सम्मान गरिदिनु हुनको लागि हाम्रो समितिका तर्फबाट हार्दिक अनुरोध गर्दछु।
यस्तै गरेर
र साथै उहाँ कलाकार अतिथिहरू हुनुहुन्छ सुरेश राई, यस स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल
त्यसै गरी पदम खालिम राई ज्यू पनि यस स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार यहाँहरूलाई
त्यसै गरी काजल राई, उहाँ दुबईबाट आउँदै हुनुहुन्छ।
र नयाँ वर्ष 2075 सालको शुभकामना नै भन्न चाहन्छु। हजुर, है त,
तपाईँले कुन के आफ्नै मोबाइलमा राख्नुभएको कुनै च्यानलबाट हो?
तसर्थ यस कार्यक्रममा
च्यानलबाट हो,
च्यानल
अर्को कलाकार
च्यानल छ हजुर,
कुन च्यानल छ तपाईँको?
रामकुमार तिमल्ला, उहाँ यस हातेमालो
बोल्दै गर्नुहोस् न,
इन्टरभ्यू लिउँ त हामी पनि।
भोजपुर समाजका केन्द्रीय सचिव पनि हुनुहुन्छ।
आफ्नो नाम भनिदिनु होला है।
उहाँलाई पनि यस
कृष्ण शिवाकोटी।
कृष्ण सगरकोटी कहाँदेखि हुनुहुन्छ त्यो पनि भनिदिनु न।
म झापादेखि हो।
झापाबाट। हजुरको पनि भनिदिनु।
तपाईँको कुन च्यानल हो?
यो हाम्रो प्रवासी च्यानल हो,
प्रवासी च्यानल को कहाँबाट उपलब्ध हुन्छ त्यो हेर्न हामीले?
यो अनलाइनबाट हो।
अनलाइनबाट युट्युबमा?
हजुर, अब प्रवासी अनलाइन हेर्नुभयो भने देखिहालिन्छ
यसै गरी टिकाराम बराइलीज्यू पनि यस स्टेजमा आइदिनु हुनको लागि
ए, त्यो चाहिँ होइन होला, प्रवासी च्यानल अहिलेसम्म युट्युबमा आएको छैन है।
हो।
हार्दिक अनुरोध गर्दछु। उहाँ यस अबुधाबी क्षेत्रीय समितिका अध्यक्ष पनि हुनुहुन्छ।
एकछिन है मेरो उता